उज्यालोको प्रस्तुति कार्यक्रम सुनौलो भविष्य। गाउँ बस्ती छर्लङ्गै।
नमस्कार, उज्यालो मल्टिमिडियाको प्रस्तुति कार्यक्रम सुनौलो भविष्य गाउँ बस्ती छर्लङ्गैको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। कार्यक्रम सुनौलो भविष्यमा हामी स्थानीय निकायको सुशासन, जवाफदेहिता र पारदर्शितामा केन्द्रित रहेर सरकारले स्थानीय निकायमा पठाएको बजेट कहाँ र कसरी खर्च भइरहेको छ भन्ने विषयमा छलफल गर्छौं। तपाईकै गाउँठाउँमा आएर छलफल गर्ने यस कार्यक्रममा आज हामी तपाईलाई सोमबार नुवाकोट जिल्लाको देउराली गाउँ विकास समितिमा गरिएको छलफलको बाँकी अंशमा जोड्दैछौँ। गएको सोमबारको छलफलमा महिला सशक्तिकरणका लागि सहकारीबाट विभिन्न किसिमका तालिम उपलब्ध गराइएका कुराहरू हामीले हेर्यौं। यसैगरी दलित समुदायका लागि छुट्याएको रकम अन्य योजनामा खर्च भएको विषय उठे पनि त्यसो नभएको कुरा समेत पुष्टि भयो। त्यहाँको स्थानीय स्कुलका लागि मासिक 20,000 रुपैयाँ छुट्याइए पनि विद्यालय सञ्चालन कसरी भइरहेको छ भन्ने कुरा थाहा नभएको स्थानीयको भनाइ थियो। यसबाहेक गाविसमा लक्षित वर्गका लागि आएको रकमको 70% सडक निर्माणमा खर्च गरेको विषय पनि उठ्यो। साथै गाविस सचिवले दुईवटा गाउँ विकास समिति हेर्नुपर्ने भएका कारण दुवै गाविसलाई पाएक पर्ने गरी सदरमुकाम विदुरमा कार्यालय खोलेर काम गरिरहेको कुरा गाविस सचिवले उठाए। यसबाहेक अरू के कस्ता विषय उठ्छन् त देउराली गाउँ विकास समितिमा गरिएको छलफलमा र उठेका विभिन्न प्रश्न र समस्याको समाधान सरोकारवालाहरूले कसरी दिन्छन् त जान्नका लागि आउनुस् हामी पनि नुवाकोट जिल्लाको देउराली गाउँ विकास समितितिरै लागौं, जहाँ उज्यालो सहकर्मी सुनिल न्यौपाने र सहभागी साथीहरू छलफल गर्दै हुनुहुन्छ।
धन्यवाद शिखाजी। आज हामी नुवाकोटको देउराली गाउँ विकास समितिमा छौँ। पानीका कारण हाम्रो छलफल केही बेर रोकिएको थियो। अब हामी फेरि हाम्रो छलफललाई अगाडि बढाउँदैछौँ। अब म यो स्वास्थ्यसँग केन्द्रित भएर आफ्ना कुराहरू राख्दिन यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। कसले आफ्ना कुराहरू राख्न चाहनुहुन्छ स्वास्थ्यसँग सम्बन्धित रहेर?
हाम्रो यो हेल्थ पोस्ट चाहिँ स्वास्थ्य के हेल्थ पोस्टमा चाहिँ हाम्रो विभिन्न डक्टरहरूको दरबन्दी परेको छ। त्यसको लागि चाहिँ हाम्रो उपचारको लागि विभिन्न उपचारको लागि चाहिँ समस्या भइरहेछ। यहाँ चाहिँ उपचार नभइरहेको कारणले गर्दाखेरि र दरबन्दी भएको डक्टर नभएको कारणले गर्दाखेरि उपचार हुन गाह्रो भइरहेछ। त्यसको लागि तपाईँले केही सल्लाह दिनुहुन्छ कि केही भन्नु चाहनुहुन्छ होइन यसको बारेमा? र गाविस सचिवज्यूसँग अर्को प्रश्न, मैले अस्ति संस्था दर्ता गर्न घातप्राङ युवा क्लब संस्था दर्ता गर्दाखेरि उहाँले रु 500 रुपियाँ रजिस्टर काट्नुभयो। खास यो नपर्ने रहेछ भन्ने मैले सुनियो होइन प्रशासन कार्यालयमा र जिल्ला विकास कार्यालयमा।
धन्यवाद तपाईँलाई। सचिवज्यू जवाफ दिइहालौँ।
हजुर, धन्यवाद।
500 रुपियाँ दाम लिनुभयो भन्ने कुरामा यो हाम्रो गाउँ परिषद निर्णयले संस्था दर्ता र उद्योग दर्ता गर्नको लागि 500 रुपियाँ लिने निर्णय गरेको छ। त्यस उसले तपाईँको चाहिँ त्यो रकम यसै गाविसको चाहिँ हितको लागि, यसै गाविसको चाहिँ विकासको लागि खर्च गर्ने प्रतिबद्धता म अहिले तपाईँलाई दिन्छु। र अर्को विषयमा चाहिँ अब स्वास्थ्य सम्बन्धी जुन तपाईँको जिज्ञासा छ, यसको लागि हाम्रा चाहिँ यो स्वास्थ्य चाहिँ मतलब भनौँ संस्थाका प्रमुख रूपमा रहनुभएका हाम्रा कुमार राज श्रेष्ठज्यूबाट चाहिँ जानकारी गराइदिनु हुन म अनुरोध गर्दछु।
वास्तवमा यो भाइले भनेको कुराहरू एकदम जायज छ। यो जवानदेखि पहिलेदेखि भइरहेको कुरा हो। म यहाँ 60 सालदेखि कार्यरतमा छु र त्यो बेलासम्ममा डाक्टर त आएकै थिएन। त्यो बेलामा द्वन्द्वकाल थियो। मैले बुझासम्मको कुरामा पहिला यो 60 साल हुने बेलामा पहिला डाक्टर एकजना आएको थिए, जिल्लाबाटै पैसाहरू बुझ्थे पहिला पहिला 60 सालको कुरामा। पछि हुँदै हुँदै गएपछि यसरी हुँदैन भन्ने कुरा गएपछि उनलाई हामीले यहाँबाटै हटाएर त्यसपछि यहाँ राखेनौँ, बसेनौँ। आर्थिक वर्ष 64-65देखि नयाँ विद्यार्थीको रूपमा 2 वर्षको करारमा चाहिँ उनीहरू इन्टर्नसिप उसमा चाहिँ तालिम लिन भन्ने एउटा उसमा आएको थियो। 64 सालदेखि हालसम्म यो अहिले 64 65 र 65 67 2 वर्षको अनुसारले उनीहरू आएको थियो र त्यसपछि आएर 66 67 67 68सम्म चाहिँ डाक्टर दरबन्दी को रूपमा चाहिँ उहाँहरू काममा थिए, गरिराखेका थिए। त्यसपछि आएर राज्यले चाहिँ अब उनीहरू विद्यार्थी रूपमा आएर काम गर्ने र त्यसपछि दरबन्दी भएको डाक्टर चाहिँ थिएन नभएको कुरामा। त्यसपछि उनीहरू आएर बसे, गर्ने कुराहरूमा बस्ने। अब उनीहरू पनि डाक्टर हो, गाउँमा उनीहरू पनि बस्न सबै कुरो यो हामीले भनिरहनु पनि कुरा देशकै समस्या हो यो त।
त्यो त केन्द्रबाटै भएको समस्या, देशभरिको समस्या भनिहाल्नुभयो यहाँले।
अब हजुर,
देउरालीमा चाहिँ अलिक धेरै समस्या परेछ, यहाँका मान्छे त्रिशुली झर्नु परेछ, त्रिशुलीबाट।
अब यस्तो देउरालीमा भन्दा नि अब चाहिँ समस्या त नभए होइन, तर के भने ठुलै कुरा सबै कुरा हामीले पनि यहाँ सम्भव हुँदैन। त्रिशुलीमा झर्नु पनि कुरा नै हुन्छ, नहुने होइन। हामी एउटा त्यो देउराली पिएससी हो, यो चाहिँ के भन्दाखेरि बुझ्नु पऱ्यो कि यो त एउटा देउराली प्राथमिक स्वास्थ्य केन्द्र हो, यो जिल्ला हस्पिटल त होइन। तर सबै कुरो सम्भव यहाँ नहुन्छ। जस्तै अब यहाँ चाहिँ फ्र्याक्चर भएर आयो भनेदेखि यहाँ गर्नै पर्छ भन्ने छैन, हामीसँग सम्भव नहुने कुरा यिनीहरू।
धन्यवाद तपाईँलाई। यताबाट दुईजनाले हात उठाउँदै हुनुहुन्थ्यो अघि, तपाईँहरूका कुरा सुनौ।
एक महिना अगाडि लगभग सुनेको थियो, उहाँले चाहिँ 50,000को औषधि खरिद गरेर ल्याउनु भएको थियो रे, जुन चाहिँ 2 महिनामा डेट एक्सपायर हुनको लागि चाहिँ 2 महिना मात्रै बाँकी छ होइन, त्यो कुरा सुनेको थियो। त्यस लगतै 2-4 दिनपछि गएर त्यहाँ अरू स्टाफ हुनुहुन्थ्यो, त्यहाँ सोद्धाखेरिमा उहाँले त्यो भुलबस ल्याउनु भएको रहेछ, यो बिस्तारै चाहिँ अब बिस्तारै ल्याउँदै गर्छु भनेर उहाँले उहाँ कुमारजीले होइन कि अर्को स्टाफले भन्नुभएको थियो, त्यो औषधि चेन्ज गरेर ल्याउनु भएको छ कि छैन। र यहाँ केही महिला स्वयंसेविकाहरूले चाहिँ यताउति कुरा गरेको सुनेको थिएँ। तपाईँ कुमारजीले अस्ति मात्रै के भनेको रहेछ भनेदेखि महिला स्वयंसेविकाज्यूहरूलाई चाहिँ तपाईँहरू केही पनि नबोल्नुहोस्, त्यहाँ तपाईँहरूले सतुर कमाउने मात्रै हुन्छ, यो प्रोग्राम केही पनि होइन, यो प्रोग्राम तपाईँको एक दिन आउँछ जान्छ, त्यही भएर तपाईँहरू केही पनि नबोल्नुहोस् यो भनेर भन्नुभएको रहेछ। र त्यो तपाईँको सतुर मोल्नुपर्छ भने, वास्तविक बोलेर सतुर मोल्नुपर्छ भने कोसँग मोल्नुपर्छ त्यो पनि प्रस्ताइदिनु पर्यो। र मेरो अर्को प्रश्न यहाँ दिनेश ठाकुरजी हुनुहुन्छ, जो चाहिँ भेटनारीको डाक्टर हुनुहुन्छ, उहाँले चाहिँ जनताको काम गरे बापत उहाँलाई चाहिँ सरकारबाट दिने तलब छुट्टै छ र उहाँ चाहिँ हिँड्नुहुन्छ, उहाँले सेवा गरेको पनि देखिन्छ, बुङताङ तपाईँको कल्याणपुर यता साँधीखर्क चारैतिर गएको पनि देखिन्छ। र उहाँले त्यहाँ गएको बापत चाहिँ उहाँले चार्ज लिएको कुराहरू पनि सुनिन्छ हामीले, 1000 1500 होइन 500 हेरी हेरी जति डिस्टेन्स जति टाढो उहाँ जानुपर्छ नि त्यसरी नै जानु के अरे चार्ज लिएको चाहिँ हामीले सुनिरहेको छौँ। त्यो कतिसम्म उहाँले लिन सक्नुहुन्छ?
कुमारजीसँगबाट थालौँ कुरा।
यहाँ +2 पढ्ने विद्यार्थीहरू पनि छन्। +2 पढ्ने विद्यार्थीले जुन कुराहरू एक्सपायर डेट उनीहरूले चाहिँ पढ्न नजानेर उनीहरूले सोध्दो रहेछ कि एमएफसी डेट चाहिँ हेरेर 2012 को देख्दो रहेछ। त्यसपछि आएर यहीँ हाम्रै पिएससीमा औषधि लियो लग्यो। त्यसपछि म प्रशासन रुममा थिएँ, अनि त्यसपछि उनीहरूले आएर ओहो एक्सपायर औषधि रहेछ भन्ने कुरो ल्याए। त्यसपछि मैले बहिनी के भने तिमीहरूले भने यता डाक्यो। अनि त्यसपछि अनि केही नै होइन के तै पनि यता ल्याऊ भने गर्दाखेरि उनीहरूले चाहिँ के सोध्यो भनेदेखि एमएफसी डेट जुन बनाएको मितिको डेट 2012 हुन्छ भने अर्को पनि त त्यो 14 छ नि त्यहाँ हेर्नु पर्ने, अनि तिमीहरूले हेर्दै नहेरिकन त्यसै कुरा गर्ने अर्कालाई। त्यही भएर हाम्रो स्वास्थ्यकर्मी अलिकति अप्ठ्यारो पेसा पनि हो। त्यो उनीहरूले मैले उनीहरूले त्यही बेला भने तिमीहरूले यस्तो नचाहिने कुरा गर्दाखेरि हामीलाई अप्ठ्यारो पर्छ, त्यसमा बुझेर मात्र कुरा गर। मैले उनीहरूलाई भने अहिले जुन मैले चाहिँ 50,000को औषधि ल्याएको भन्ने कुरामा कुनै पनि हालतमा त्यो एक्सपायर डेट भएको छैन। हामी एउटा स्वास्थ्यकर्मी मान्छे, एउटा हामी जनतालाई एउटा चाहिँ राम्रो औषधि गएर चाहिँ राम्रो उपचार गर्ने हामी चाहिँ उपचार गएको मान्छे, त्यस्तो हामी कथम कदापि कुनै हालतमा हामी गर्दैनौँ। र अहिले स्वयंसेवकहरूले भनेको कुराहरूमा पनि मैले त्यो एउटा चाहिँ उनीहरूले भनेको कुरा होइन, मैले चाहिँ यस्तो हो अब खासै त्यहाँ जाने कुरा के हो भनेको स्वयंसेवकहरूले चाहिँ त्यहाँ अब के गर्ने गएर भने गोष्ठी सोष्ठी हाम्रो होइन पैसा होइन भन्ने कुरो कतै पनि उनीहरूले भने त्यो कुरालाई अर्थलाई अनर्थ लिएर भने खास यो।
मैले सुनेको 60 वर्षभन्दा माथिको चाहिँ वृद्धहरूको लागि निःशुल्क दिइने औषधिहरूको हो होइन। त्यो औषधि पनि उहाँले एकलौटी रूपमा सरसल्लाह नगरिकन आफैले किन्न जानुभयो त्यो भन्ने खालको कुरो बाहिर आइरहेछ। त्यसको के इन्चार्ज हुँदैमा उसैले मात्रै चाहिँ किन्ने अधिकार छ कि त्यसलाई व्यवस्थापन समिति अथवा के मार्फत त्यसलाई अनुमोदन गराउनुपर्छ? ल किन्नुभयो, उहाँले राम्रै औषधि ल्याउनु भयो, उहाँलाई हामी धन्यवाद दिन्छौँ त्यो छ भनेदेखि, होइन भनेदेखि उहाँले डेट एक्सपायर 2-3 महिनामा डेट सकिने खालको औषधि ल्याउनु भएको छ भने उहाँलाई कारबाही के हुन्छ?
यो हाम्रो 50,000को औषधि भनेको फ्री हेल्थ सर्भिस हो, निःशुल्क स्वास्थ्य सेवा कार्यक्रम अन्तर्गत आउने रकम हो यो। यो भनेको जता पनि दिन सकिने हो। एउटा मैले चाहिँ जिल्ला स्वास्थ्य कार्यालयमा एउटा चाहिँ भएको कारणले गर्दा होइन, देउरालीमा अलिक गाह्रो छ, समस्या छ अलिकति। मैले अघि सरले भनेको थिएँ 95% भन्दा बढी नै हाम्रो यहाँको जनजाति भएको कारणले गर्दाखेरि यो समस्या भएको कारणले यो यतै राख्नुपर्छ भनेर मैले साथीहरूलाई भनेर रिक्वेस्ट गरेर ल्याएको हो यो पैसा भनेको। यस कारणले गर्दा यो फ्री हेल्थ सर्भिसमा 5वटा क्याटेगोरी हुन्छ यसमा, जस्तै अति गरिब, गरिब र त्यसपछि आएर महिला स्वास्थ्य स्वयंसेविका र 60 वर्षभन्दा माथिकोलाई दिने चलन हो। यो हामीले समितिलाई एउटा चाहिँ देखाउने ऊ मात्र हो। खास चाहिँ हामीले भन्नुपर्दाखेरि हामीले आफ्नै स्वास्थ्यकर्मीको मिलेर हामीले आफ्नै के कति चाहिन्छ भनेर गरेर स्वास्थ्यकर्मीहरूले एउटा व्यवस्थापन समितिलाई जानकारी गराइपुग्ने हो खास यसमा। तैपनि हामीले चाहिँ समितिको भए पनि समितिलाई हामी देखाउँछौँ, गराउँछौँ, हामी क्लियर गर्नुपर्छ भनेर मैले गरे हो।
व्यवस्थापन समितिको अध्यक्षले यस हजुर तपाईँ हजुर यसको प्रक्रियामा के भएको थियो र यो विषयलाई टुङ्ग्याइदिनु होला तपाईँले।
अहिले जुन किसिमका कुमार सरले भन्नुभयो समिति भनेको देखाउने मात्रै भन्ने कुरा अस्ति पनि गर्नुभएको थियो। मैले त्यतिखेर पनि के कुरा गरेको थिएँ भने समितिको कुनै पनि हक अधिकार छैन भने समिति नराखौँ, जे जति चलाउँछ त्यही उसले नै गरौँ भनेर मैले त्यतिखेर पनि भनेको थिएँ। एउटा दुईवटा मैले त्यो जुन किसिमका त्यहाँ बिलहरू पास गर्नु थियो त्यो पास गरेको छैन मैले। जुन किसिमले सल्लाह हुनुपर्थ्यो, जे जस्तो भए पनि एउटा मूर्तिको रूपमा भए पनि म त्यहाँ खडा भएपछि एउटा सल्लाह हुनुपर्छ, मेरो मान्यता यो हो। अर्को कुरा यो स्वास्थ्य सम्बन्धमा जुन विभिन्न किसिमको कुराहरू उठिरहेको छ, मेरो मान्यता चाहिँ हिजो जे जस्तो भए तापनि अबको दिनमा चाहिँ त्यस्तो गल्तीहरू नदोहोरियोस्। त्यहाँ जतिजना स्टाफ छ हुनु पर्यो, जानकारी हुनु पर्यो, त्यहाँको प्रमुखको प्रमुखलाई जानकारी हुनु पर्यो, त्यसपछि समितिलाई जानकारी हुनु पर्यो। यहाँ अलिकति मनमानी ढङ्गले चाहिँ अब काम चलिरहेको छ। अब आइन्दा त्यस्तो नहोस् भन्ने मेरो चाहना हो।
त्यो मनोमानी ढङ्गले नहोस् भन्ने त तपाईँको चाहना भयो। तपाईँ त्यो व्यवस्थापन समितिमा को अध्यक्ष पनि हुनुहुन्छ, त्यो हुन नदिने अब जिम्मेवारी तपाईँको पनि हो। के गर्नुहुन्छ त तपाईँ?
त्यसमा मैले भन्दैछु मेरो जिम्मेवारी हो, मैले त्यहाँ हेर्नुपर्ने मेरो कर्तव्य हो। जुन किसिमले अघि भन्नुभयो अब व्यवस्थापन समितिको चाहिँ अस्ति पनि त्यस्तै त्यस्तै कुरो भयो। व्यवस्थापन समिति भनेको एउटा केही पनि अधिकार हुँदैन भन्ने जस्तो कुरा गर्नुभयो। मैले चाहिँ त्यहाँ समितिको चाहिँ केही पनि अधिकार हुँदैन भने समितिको के औचित्य रह्यो? मैले जानेसम्म मैले गर्नु सक्ने उहाँहरूको पीडा मर्ग के के छ, मैले गर्नुपर्ने सेवा के के हो, म गर्छु भन्ने म प्रतिबद्धताको साथ म त्यहाँ उभिएको छु।
होइन, मैले त्यो अब एक्सपायर डेटको त्यो होइन कि अब यो हाम्रो 5वटा भिडिसी हो, त्यस अन्तर्गत कल्याणपुर गाविसको र तुप्चे गाविसको समेत यहाँ मान्छे आउँछ। 7वटा गाविसको मान्छेलाई हामी दिनुपर्ने हुन्छ यो रकम, यो औषधि। त्यस कारणले गर्दाखेरि अक्टोबर होइन, हाम्रो मे जुनमै सकिन्छ, अक्टोबर त निकै उता छ। हामीले दिने होलसेलमा त्यस्तै भन्ने कुरो ल्यायो, अनि त्यो ठिक छ, यदि गएन भने त्यो तैँले लिनुपर्छ भने हामीले गरेको छ, ठिक छ, त्यो पनि लिएर राख, केही छैन। अक्टोबर भनेको निकै छ, हाम्रो औषधि त मे जुनमा सक्छ। हामी सहकारी साथीहरू सबैले हामीले भनेका छौँ, व्यवस्थापन समितिलाई त्यो थाहा नहुन सक्छ एक्सपायर डेट कति के भन्यो, त्यो जस्तो कुरा ल्याएर चाहिँ यहाँ त्यो गर्ने कुरो भएन।
त्यो औषधिहरू बाँकी रहेर त्यो डेट एक्सपायर हुने भयो भने फिर्ता गर्नुहुन्छ तपाईँ?
डेट एक्सपायर त कुनै हालतमा हुँदैन, कुनै हालतमा हुँदैन। त्यो औषधि अहिले मैले भनिसकेँ, यो औषधि अहिले हामीले राम्रोसँग बाँड्यो भने एउटै मान्छे, अहिले यहाँ पनि देखिरहेको छु, एउटै मान्छे एक हप्तामा 3 चोटि आउँछ के त्यो औषधि पाउँछ भनेपछि अनि कसरी एक्सपायर हुन्छ त्यो औषधि? मलाई देखाउनु न औषधि एक्सपायर भन्ने कुरा।
भनेको त्यो के तपाईँले त्यो वितरण गर्ने कुरा चाहिँ सक्ने कुरा हो अथवा त्यो ठिक ठाउँमा लाने हो?
सक्ने कुरा होइन, सक्ने कुरा होइन। फ्री हेल्थ सर्भिस भनेपछि निःशुल्क स्वास्थ्य सेवा पाउने रहेछ भनेपछि त्यही व्यक्ति जुन हाम्रो यहाँ एजमा केसहरू दमहरू बढी छ, त्यो हामीहरूको त्यही अनुसारले दमको औषधिहरू हामीले 150-200 फाइलहरू ल्याइरहेका छौँ। त्यही औषधि एउटै व्यक्ति 3जना आउँदाखेरि त कसरी, एउटै व्यक्ति आउँदाखेरि त यहाँ त एक महिनामा त एउटै व्यक्तिले चाहिँ 90वटा सिसी लान्छ।
धन्यवाद तपाईँलाई।
म यही हेल्थ सेन्टरको मुनि मेरो घर हो। म त्यहाँ गाई चराउँदै नै आइपुग्छु, बाख्रा चराउँदै नै आइपुग्छु। म त्यहाँका कर्मचारीहरू कतिखेर त्यहाँ ड्युटी गर्न आउँछन् भन्ने कुरो मलाई प्रष्टै थाहा छ। 10:30 त्योदेखि विलम्बमा आउनुहुन्छ। अनि त्यतिखेर आएर जुन डेट स्क्वायर हुने जो औषधिको कुरो छ त्यो चाहिँ अनि जुनमै सिद्ध्याउने भन्ने खालको कुरो कसरी उब्जियो? र म आफैले देखेको छु कि त्यहाँको हेल्थ सेन्टरको कर्मचारीहरू हेल्थ सेन्टरभित्र चाहिँ तास खेलिरहेको देखाएको थिएँ। त्यसरी बसेर यो एउटा जनताको चाहिँ समस्या, त्यहाँको एउटा समस्या समाधान हुन्छ भन्ने हुन्छ?
कुमारजी, बडो अप्ठ्यारा प्रश्न आए त,
अब यस्तो मैले अघि नै भने स्वास्थ्यकर्मी मान्छे 10:30 किन, हामी बिहानको 7 बजे रातिको 1 बजे पनि गर्ने मान्छे हो, किन 10:30 बजे कुराहरू हुन्छ? मैले भनिरहेको छु,
तर आउन चाहिँ 10:30 बजे पछाडि मात्रै आउनु रहेछ, हुन चाहिँ हो।
हामी यो साथी भएर भन्न सक्छौँ, हामी स्वास्थ्यकर्मी मान्छे, हामी म मात्रै होइन, सम्पूर्ण स्वास्थ्यकर्मी, यो नेपालको सबै स्वास्थ्यकर्मीले यो गरेको छ र यो हामी 10:30 बजी गएन। ठिक छ, उहाँले भने, भाइले भने एकदम ठिक छ, 10:30 होइन, कुनै बेला 10 बजी नै आएको छ, कुनै बेला 10:30 बजी नै आएको छ।
अनि भित्रै बसेर तास पनि खेल्नु हुँदो रहेछ नि त।
हामीले अफिसमा खेलेको छैन, हाम्रो अफिस टाइम पछाडि एउटा मनोरञ्जन रूपमा खेलेको कुरा छुट्टै कुरा होला, तर त्यसपछि हामीले अफिस टाइम सकेर बिरामी छैन अब कोही छैन भन्ने कुरा होला, त्यो पनि त्यस्तो होइन।
भनेपछि चौकीभित्रै बिरामी छैन भनेर।
होइन, स्वास्थ्य कर्मी भित्र होइन, हामी त्यस्तो कुनै पनि गर्दैनौँ। हामी स्वास्थ्य कर्मीभित्र खेल्न हाम्रो त ऊ छ नि, त्यस्तो हामीले हाम्रो एउटा मानवताले गर्ने कुरा, हाम्रो ड्युटी गर्ने कुरामा त्यस्तो कुरा छैन। तर मान्छेले त्यस्तो देखेको उसमा मात्रै भनेको होला, तर हामीले त्यसरी खेल्ने मात्रै गरेको छैन। उसले अब देखेको कुरा होला, कतै खेलेको देखेको होला, तर त्यो स्वास्थ्यको भित्र बसेर हामी पिएचसीको ओपिडीमा बसेर त्यस्तो हामी कुनै हालतमा पनि
कार्यक्रम सुनौलो भविष्य गाउँ बस्ती छर्लङ्गैमा हामी कुरा गरिरहेका छौँ। आज हामी नुवाकोटको देउराली गाउँ विकास समितिमा बसेर छलफल गरिरहेका छौँ। भेटनरीको विषयमा एउटा प्रश्न उठेको थियो, त्यसको जवाब सुनौ, त्यसभन्दा पछाडि उता आउँला। तपाईँ यो गाउँ विकास समितिमा त राम्रै सुविधा दिइराख्नु भएको छ, सेवा दिइराख्नु भएको छ, सँगसँगै अरू गाउँ विकास समितिमा पनि राम्रो सेवा दिनलाई जानुहुन्छ र त्यसबापत राम्रै मेवा प्राप्त गर्नुहुन्छ भन्ने कुरा उठाउनु भयो अगाडि।
पहिला पनि पहिला साथीहरू बस्नुभएको थियो, कतिको यहाँको जनतालाई सेवा भयो त्यो मलाई थाहा छैन। म आएपछि कतिको यहाँलाई सेवा पाउनुभयो, म घर घरै पुगेको छु होइन। घर घरै पुग्दाखेरि चाहिँ मैले त पारिश्रमिक लिनै पर्छ, जहाँ पनि लिन्छ क्या। त्रिशुलीको डाक्टर यहाँ आयो भने पारिश्रमिक लिन्छ। त्रिशुलीमा जिल्ला पशु सेवा कार्यालय त तपाईँ अफिसमा जानुहोस्, त्यहाँ लेखिदिन्छ औषधि, बाहिर किन्नुहोस् घर लानुहोस्।
सेवा दिन जाँदाखेरि चाहिँ तपाईँ कार्यालय समयमै त्यो घर घर जानुहुन्छ र पारिश्रमिक अतिरिक्त लिनुहुन्छ कि तपाईँको छुट्टीको बेलामा जानुहुन्छ?
होइन, बिहान बेलुका राति जति बेला पनि म हिँड्छु, अफिसको टाइममा पनि जान्छु घर घरमै।
हो, अफिसको समयमा गएर अनि त्यसबापत तपाईँले त्यसको पारिश्रमिक त्यो घर घर गएर गरे बापत लिन पाउनुहुन्छ?
पाउँछु सर।
त्यस्तो व्यवस्था हुन्छ सचिवज्यू?
छ
यस विषयमा त म अनभिज्ञ नै छु। उहाँ चाहिँ एउटा चाहिँ मतलब भन्ने एउटा चाहिँ राज्यको कर्मचारीको हैसियतले अफिसको समयमा उहाँले निःशुल्क सेवा गर्नुपर्ने थियो मेरो विचारमा चाहिँ।
कार्यालयमा, अफिस कार्यालयमा भित्र भयो भने लिँदैन होइन, गाउँ घरमा गएपछि त लिनुपर्छ।
होइन, त्यो
तर तपाईँ त्यो जुन जुन समयमा सेवा गर्नका लागि राज्यबाट तलब लिएर बस्नुभएको छ त्यही समयमा बाहिर गएर अतिरिक्त पारिश्रमिक लिन मिल्छ तपाईँलाई, दिन्छ कानुनले?
हजुर, मानौ कि यहाँबाट किमताङ गयो त के सिधैमा जाने त?
अफिस समयमा गइसके पछाडि या त तपाईँले अफिस समयको समयमा तपाईँले छुट्टी लिएर तपाईँले व्यक्तिगत हिसाबले जानुभएको छ भने तपाईँले अतिरिक्त पारिश्रमिक लिन मिल्छ होला, होइन भने तपाईँले सरकारी तलब खाइसके पछाडि त्यही सरकारी तलब खाएका समयमा काम गरे बापत अतिरिक्त पारिश्रमिक लिन मिल्छ?
हजुर, घरमा पुगेपछि लिन्छु, पाइन्छ त्यो त जहाँ पनि छ, पाइन्छ।
पाइन्छ? सरकारी कर्मचारीले त्यो समयमा काम गरे बापत उसले त्यो सरकारले तलब दिएको छ र त्यही तलब अन्तर्गत काम गर्ने हो। उहाँभन्दा माथिल्ला अधिकारीलाई हामी यस विषयमा प्रश्न सोध्नेछौँ। तपाईँलाई धन्यवाद।
हजुर।
र अब तपाईँले अघिदेखि हात उठाइराख्नु भएको छ, तपाईँका कुरा सुनौँ। ए समातेको तरिका भएन।
बालबालिकालाई लक्षित गरिएको रकम कहाँ के भएको छ भन्ने कुराको जानकारी पाऊँ भन्न चाहन्छु।
यो लक्षित वर्ग अन्तर्गत बालबालिका शीर्षकमा विनियोजन गरेको रकम हामीले 70% रकम ती बालबालिकाको भविष्यको लागि हामीले विद्यालयमा हामीले चाहिँ विनियोजन गरिदिएका छौँ। बाँकी रहेको 30% बाँकी छ। त्यसमा हामीले चाहिँ म अहिले यो समयको सिजनको अभाव भएर चाहिँ म त यो समय साथ नदिएर हामीले चाहिँ त्यो 30% चाहिँ ती बालबालिकाको चाहिँ क्षमता विकासको लागि हामीले चाहिँ अब यहाँ हाम्रा आदरणीय शिक्षक साथीहरूको जुन सरसल्लाहबाट हामीले चाहिँ विद्यार्थी स्कुल स्कुल विद्यार्थीहरू बिच मतलब भन्न यो हाजिर जवाब प्रतियोगिता, वक्तृत्व कलाको प्रतियोगिता, यस्ता किसिमको प्रतियोगिता गर्नेछौँ र 70% चाहिँ हामीले विनियोजन गरिसकेका छौँ, 30% बाँकी छ।
यो नागरिक बडापत्र जुन राख्नुपर्ने र आम मान्छेलाई तपाईँको गाविसले के सुविधा कति समयमा कसरी दिन्छ र त्यो कस्तो हुन्छ भन्ने विषयको पुरा जानकारी सहितको नागरिक बडापत्र राख्नुपर्ने कुरा छ, व्यवस्था गरिएको, तर त्यो चाहिँ राख्नु हुँदो रहन्छ। किन त्यस्तो?
एकदमै राम्रो कुरा हजुरले गर्नुभयो, एकदमै यो अनिवार्य गर्नै पर्ने थियो, तर यो सुरुवातको चाहिँ अझसम्म कहीँबाट पनि भएन। दुःखको कुरो मलाई चाहिँ मनमा लागेको छ। मैले पनि मतलब भन्न जुन हाम्रो चाहिँ मतलब भन्न हाम्रो प्राथमिक स्वास्थ्य केन्द्रमा पनि बडापत्र भर्खर भर्खर राखेको छ र मलाई पनि मतलब भन्न कतै खुल्दुल भइरहेछ, कतै म मेरो यो देउराली गाविसबाट सुरु गरौँ कि भन्ने मेरो भावना आएको छ। यहाँहरूले भन्नुभयो, खुसी लाग्यो मलाई, त्यो अति आवश्यक छ।
त्यो कहिलेसम्ममा त्यो भावना त आयो, कहिलेसम्ममा हुन्छ अब?
त्यो सम्भव भए छिटो गर्छु म।
त्यो सम्भव भएन भनौँ न। त्यो एउटा नागरिक बडापत्र बनाउन धेरै ठुलो कुरो होइन, तर त्यो एकदम प्राथमिक कुरा हो, त्यो एकदम व्यवस्था गरिएको चिज छ, त्यो कहिले गर्ने?
यो अब हाम्रो आगामी आर्थिक वर्षको जुन नयाँ वर्ष, आगामी नयाँ जुन रनिङ यो जुन आर्थिक वर्ष छ 70-71 को पहिलो चाहिँ म त भन्न मेरो चाहिँ कामै त्यही हुनेछ। अहिले चाहिँ म त भन्न अन्तिम अन्तिम भएकोले चाहिँ यो सम्भव छैन। मेरो चाहिँ म त आफ्नै प्रशासनिक काम, मेरो चाहिँ विकास सम्बन्धी कामहरूले म व्यस्त भएको नाताले म अहिले सक्दिनँ र यो आगामी वर्षको सुरुवातमा पहिलो काम यो नागरिक बडापत्र म यो गाविस भवनमा राख्ने म अहिले यहाँहरू सबैसँग प्रतिबद्धता व्यक्त गर्छु म।
अनि अर्को त्यो एउटा सम्पर्क कार्यालय रहेछ विदुरमा, त्यो विदुरको सम्पर्क कार्यालय यतातिर कहिले सर्ला?
त्यो राज्यको हातमा छ, यो मेरो हातको कुरो होइन। राज्यले जुन दिन चाहिँ मतलब एउटा चाहिँ एक गाविस एक सचिवको व्यवस्था हुन्छ त्यो दिनमा चाहिँ सम्पर्क कार्यालय सम्बन्धित कार्यालयमा हुन्छ।
भनेपछि त्यतिन्जेलसम्म चाहिँ श्रीमान अध्यक्षज्यूको निवेदन बोकेर यहाँका स्थानीय बासिन्दा विदुर नै जानुपर्नेछ।
एकदमै त्यो पनि हो। र म चाहिँ प्रायः म आइ पनि रहेको छु विदुरमा। मेरो चाहिँ सम्पर्क कार्यालय भए तापनि म कल्याणपुर र देउरालीमा महिनामा चाहिँ 5-7 पल्ट म आइरहेकै हुन्छु म।
सचिवजी, अर्को कुरा, पेस्की बेरुजु चाहिँ झन्डै 1,72,000 रुपियाँ रहेछ यहाँ। त्यो बेरुजु फर्स्टको लागि चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ, के हुन्छ त्यसको?
गत वर्षको पेस्की धेरै पेस्की थिए, करिबन 10वटा पेस्की थियो। 10वटा पेस्कीमा गत वर्ष 9वटा पेस्की मैले खर्च गरिसकेको छु। बाँकी छ एउटा मात्रै पेस्की बाँकी छ, एउटा मात्रै पेस्की। त्यो पेस्की हो गाउँ विकास समितिको वस्तुगत विवरण यानि कि भिलेज प्रोफाइल। त्यसको लागि चाहिँ हाम्रो दलीय संयन्त्रबाट चाहिँ काम सुरुवात गरेको रहेछ। त्यो मलाई भर्खर म आएपछि थाहा भएको हो। त्यो कता कता त्यो अब चाहिँ काम पनि तयार भइसकेको छ, राम्रोसँग काम पनि भएको छैन, तयार भएको छ तर राम्रो भएको छैन। मैले पनि अस्ति गएको थिएँ, हाम्रो पारस सर पनि आउनुभएको थियो, यसको लागि आउनुभएको थियो। यो अझ कम्प्लिट भएको छैन, अलिक त्यो एउटा मलाई दुःख लागेको छ। नत्र भने मैले चाहिँ पेस्की फर्चरको लागि हकमा मैले चाहिँ 9वटा पेस्की खर्च गरिसकेको छु, मात्र एउटा चाहिँ भिलेज प्रोफाइलको पेस्की खर्च गर्नुमा बाँकी छ। र यहाँलाई म जानकारी गराउँछु कि यो आगामी वर्षमा मैले यो पेस्की लिने व्यक्तिलाई मैले दुरुत्साहित गरेको छु मैले। र त्यस कारणले मैले यस वर्षदेखि मैले चाहिँ पेस्कीलाई एकदम दुरुत्साहित गरेको छु र एक पैसा पनि पेस्की मैले दिएको पनि छैन।
सचिवजी, अब अन्त्यमा हामी 6 महिना पछाडि यही ठाउँमा छलफल गर्न आउँदाखेरि चाहिँ के के कुरा चाहिँ यो देउराली गाविसमा चाहिँ एकदम परिवर्तन हुनेछ, राम्रो हुनेछ, सुध्रिनेछ, के के छन्, के छ यहाँको योजना?
यो विषयमा त अब एकदमै के भन्नु, अब यो त सबैको सबै तब्काको चाहिँ सहयोग भयो भनेदेखि यसलाई एउटा नमुनाको चाहिँ एउटा गाविस पनि बनाउन सकिन्छ। यो एउटा चाहिँ रामकृष्ण श्रेष्ठले मात्रै चाहिँ मैले सम्भव छैन। यहाँहरू चाहिँ मतलब उपस्थित हुनुभएका चाहिँ मेरा आदरणीय चाहिँ राजनैतिक दलका प्रतिनिधिज्यूहरू, मेरा आदरणीय शिक्षक साथीहरू र मेरा चाहिँ समाजसेवी साथीहरू, मेरा अरू अन्य सहयोगी साथीहरूले साथ पाएँ भनेदेखि मैले केही गर्छु।
अलिक तल तल।
अब साथीहरूको चाहिँ मतलब भनौँ मनोभावना बमोजिम म काम गर्छु र यो म विश्वास पनि दिलाउँछु र म गर्छु पनि। म साथीहरूको चाहिँ मतलब भन्नु सहयोग पाएमा साथीहरूको चाहिँ मतलब भन्नु काम म गरेर देखाउनेछु।
आज हामीले नुवाकोटको देउराली गाउँ विकास समितिमा बसेर छलफल गर्यौं। देउराली गाउँ विकास समितिको काम कसरी चलिरहेको छ पछिल्लो समयमा, यसैगरी देउराली गाउँ विकास समितिका बासिन्दाहरूले स्वास्थ्यको सुविधा कसरी पाइरहेका छन् र विविध विषयमा हामीले छलफल गर्यौं र हामीले गाउँ विकास समितिले आगामी दिनमा कसरी काम गर्छ भन्ने सन्दर्भमा पनि छलफल गर्यौं। आजको छलफलमा गाउँ विकास समितिका सचिव सँगसँगै विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू हुनुहुन्थ्यो, विभिन्न सरकारी कार्यालयका प्रतिनिधिहरू हुनुहुन्थ्यो र देउराली गाउँ विकास समितिका बासिन्दाहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा सहभागी भइदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद र कार्यक्रम हेर्नुभएकोमा तपाईँलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रमबाट हामी बिदा लिन्छौँ। नमस्कार।
सुनौलो भविष्य आजका लागि यति नै। आउँदो सोमबार हामी रसुवा जिल्लाको धैबुङ गाउँ विकास समितिमा गरिएको छलफल लिएर बेलुकी 9:05 आउनेछौँ। कार्यक्रम सुनौलो भविष्य गाउँ बस्ती छर्लङ्गै तपाईँले काठमाडौँ र काठमाडौँ उपत्यका आसपासमा उज्यालो 90 नेटवर्कबाट र उपत्यका बाहिर विभिन्न एफएम स्टेशनहरूबाट हरेक आइतबार, सोमबार, मंगलबार र शुक्रबार साँझ 5:10 सुन्न सक्नुहुन्छ। हामीलाई आशा छ उज्यालो मल्टिमिडियाले नेपालका रेडियो स्टेशनहरू र टेलिभिजनबाट सुरु गरेको यो अभियानमा तपाईँको पनि साथ र सहयोग रहनेछ। हस्त सोमबारसम्मका लागि सुनौलो भविष्यबाट हामी सबैजना बिदा माग्छौँ। नमस्कार।